अब सुन्नुहोस्, 10% भनेको के हो? 10% भनेको चाहिँ ट्याक्स जस्तै हो। पुरानो नियममा परमेश्वरले पहिलो स्थान मलाई दिन खोजिएर म तिमीहरूलाई छप्पर फाटेर दिन्छु भनेको छ मलाकीको किताबमा। 10% चाहिँ कसले दिन्छ भन्दा कर्मचारीले दिन्छ। सुन्नुहोस् है कसरी महत्त्व, त्यो त सर्भेन्ट भनेको के भनेको चाहिँ परमेश्वरको नोकरको हिसाबमा काम गर्नु पर्थ्यो। कहिले पिता भन्न पाइँदैन थियो पुरानो नियममा चाहिँ। नयाँ नियममा आएर चाहिँ परमेश्वरलाई अब तिमीले बाबु भन, अब चाहिँ छोरा जस्तो सम्बन्ध गर्नुहुन्छ। मास्टर र सर्भेन्टको रिलेसन होइन अब चाहिँ। त्यो त अब मानिलिउँ एउटा कम्पनीमा यहाँ दाजु काम गर्नुहुन्छ अरे, महिनै पछि उहाँको 10% ट्याक्स काट्छ अरे, तलब थाप्दा उहाँले यसो मोबाइलमा हेर्नुहुन्छ, ट्याक्स 10% काटिहाल्छ, काम गरेर ट्याक्स 10% काटिसकेपछि म खुसी भएर दिएको होइन, दुःखले दिएको 10%। तर मानिलिनुहोस् मनेन दाजु चाहिँ, माने उदाहरणको लागि यहाँ दिदी हुनुहुन्छ कि हुनुहुन्न, मनेन दाजु चाहिँ एउटा ठुलो केटीको फार्ममा काम गर्नुहुन्छ अरे। त्यो केटी चाहिँ अलवल्लै धनी, एकदमै अरबपति अरे। मनेन दाजु त्यहाँ काम गर्नुहुन्जेलसम्म 10% काट्यो अरे, 10% काट्यो अरे, 10% काट्यो अरे। एक दिन त्यो केटीले भने अरे, किन 10%, तिमी राम्रो काम गर्दछौ, मसँगै बिहा गरौँ भने अब 10% लाग्छ भन्नुहोस् सबजनाले। मनेन दाजुले के भन्छ, अब त काट्दैन मेरो 10%, सबै उहाँको, उहाँको सबै मेरो भन्छ भन। हो, त्यसले गर्दा 10% दिनेले दुखी भएर दिइरहेको हुन्छ। तर प्रभु मेरो जीवनै तपाईँ, मेरो सम्पूर्ण तलबै तपाईँको, मेरो घर जग्गा जमिनै तपाईँको भन्यो भने चाहिँ प्रभु यीशु मसीहसँग मङ्नी भएको त्यो चाहिँ त्यति आकाश र पातालको भिन्नता छ। त्यो त मैले 10% नदिनु भनेको छैन, 10 दिनुहोस् कि 12 दिनुहोस्, बाइबलले भन्छ खुसीसँग दिएको छैन, चित्त दुखाउँदै दिएको छ भने चाहिँ ट्याप्पै ग्रहण हुँदैन। त्यसले गर्दा प्रभु यीशु मसीहले नयाँ नियममा चाहिँ यसो भनेको छ, तिमीले मलाई प्रेम गर्छौ भने मात्रै मेरो आज्ञा पालन गर, चुटाइ र पिटाइको डरले होइन। तिमीले मेरो आज्ञा पालन गर्यो भने बिमारी आउँछ भनेर होइन, तिमीले मलाई प्रेम गर्छौ भने आज्ञा पालन गरेपछि प्रेम बिचमा हुनुपर्छ। र जब बुढाबुढी फर्स्टमा बिहा हुन्छन्, बिहा हुँदाखेरि बुढीले कहिले बुढो आउँछ भनेर भात पकाएर सब्जी काटेर अचार पिसेर गर्छिन्, त्यो प्रेमले गरेको। तर पछाडि 10 वर्ष पछाडि सब्जी पकाउँदा डाडुले टक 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 टक, खै यो मान्छे पनि यति बेलासम्म आउँदैन, अचार पनि पिसु कि नपिसु, दुःखले चल्दै गरेको हुन्छ। त्यसले गर्दा त्यो चाहिँ के गर्यो भने चाहिँ प्रेम सेलाएर गएको। मेरो बुढीले यसो गर्छिन् भनेर होइन, तिमीले जस्तो मलाई कसैले राम्रो खाना बनाएर दिँदैन हो। त्यसले गर्दा त्यो प्रेम हुन्जेलसम्म स्मुथली चल्दै थियो। तर प्रेम सेलाउँदै गएपछि कतिको घरमा त के हुन्छ, बुढीको नोकरी छैन भने म मात्रै कमाएर ल्याउनु, तिमीहरू खाएर बस्ने। पहिला बिहा गर्दा त्यस्तो भएको थिएन, तर अब 10 वर्ष पछाडि त तेरो कमाइ कति मेरो कमाइ कति भन्न थाल्यो। हो, त्यसले गर्दा व्यवस्थामा झुन्डिने मान्छे चाहिँ रगेडिँदै खोइ दिनुपर्छ 10%, अब दिएन भने पनि श्रापित हुन्छ भन्ने डर भनेर त एकदमै डराउँदै हिँडिरहेको हुन्छ। त्यो त हामी सेवा गर्दै जाँदाखेरि दुईजना भाइ बहिनी थिए एक जग्गा, ती भाइ बहिनीहरू रोए हामीलाई देखेर, किन रोको भाइ भन्छु, बोल्दैन, किन रोको बहिनी बोल्दैन। अनि भरे लास्टमा आधी घन्टा रोइसकेपछि भन्छन्, अङ्कल सेवा आउन मन पर्दैन। किन मन पर्दैन भन भने मैले अनि भने हामीले कहीँ दशांश दिन सकेनौँ, अनि हामीले बल्ल बल्ल दशांश छुट्याएको थियो, त्यो पनि नानी बिमार भएर खर्च भयो, अनि हामी आउनै सकेनौँ। श्राप मुनि डुबे कि डुबेन? अब विचार गर्नुहोस्, क्रुसमा प्रवेशपछि झुन्डेर चाहिँ 100को डलर त्यो आयो हुन्थ्यो, त्यताबाट 500को डलर आयो हुन्थ्यो भनेर झुन्डेर मरेको प्रभु यीशु मसीह। यो सम्पूर्ण पृथ्वी कसको? पहिला कोरिन्थी 11:26 पदले सम्पूर्ण पृथ्वी उहाँको, सुन चाँदी कसको? सबै उहाँको। त्यो त तिमीहरूका सम्पत्ति होइन, म तिमीहरूलाई नै चाहन्छु भने जसले मुटु दिएको हुन्छ त्यसले सब कुछ दिएको हुन्छ। त्यो त दिएको चिज चाहिँ खुसीसँगले दिएको हुनुपर्छ। त्यो कुरो छैन भने सबै के हो, आज स्वार्थी सेवा हुन्छ। पछाडि रिजल्ट सबै त्यो मरेका कामहरू पो हुन्छ यस्तो खतरा। र कहिले पनि हामीले पैसाको कुरा गर्नु हुँदैन चर्चमा। प्रभु यीशु मसीहलाई प्रेम गर, तिम्रो मुटु देऊ, प्रभु यीशु मसीहलाई तिमीले धोका नदेऊ पैसा। त्यसले गर्दा आज के भन्छ अमेरिकामा पहिला के भयो, फिलाडेल्फिया भन्ने जग्गामा सुन्नुहोस् है, डिएल मुडीले सेवा गर्दाखेरि अफ्रिकाको नानीहरू हुन्थे अरे, कसैको खुट्टामा जुत्ता हुँदैन थियो अरे, हिउँ पर्थ्यो अरे। अनि आज कुनै नानीहरूको खुट्टामा जुत्ता नै छैन, स्कर्ट पनि छैन, टुराटुरीलाई भेला गरेर डिएल मुडीले सेवा गर्थ्यो अरे। एक दिन सन्डे स्कुलको सेवा गर्दा डिएल मुडीले सन्डे स्कुलबाट सेवा सुरु गरेको। डिएल मुडीले सेवा गर्दै जाँदाखेरि त्यति बेलाको समय यस्तो भेटी उठाउने बक्स पनि हुँदैन थियो अरे। अनि एउटा चारपट्टि रुमाल समातेर यसरी हिँडाउँथे अरे। हिँडाउँदै गर्दा ती मसिना काला काला केटाकेटीहरू लाइन लागेका छन्। कसैले दुःखले कहीँबाट मान्छेले भुइँमा झरेको पैसा हालेको हुन्थ्यो अरे गोजीमा प्रभुलाई दिनको लागि। अनि उठाउँदै उठाउँदै ल्याउँदाखेरि एक जग्गा ल्याउँदा त झुरुप्पै थुप्रो नानी रहेछन् अरे।
अनि ल्याएर छ्याप्पै त्यो रुमाल चाहिँ चारपट्टि रुमाल चाहिँ भुइँमा राखिदिएपछि एउटा केटीले हेरी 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 थुप्रो हेरिसकेपछि बुरुक्कै उठेर रुमाल मुनि बसियो। के भन्न खोजेको थियो? के भन्नु ल दिदी भनियो त के भन्न खोजेको छ?
मलाई
मेरो दिने केही छैन, म आज रुमालभित्र बस्दैछु भने। त्यस्तो चाहिँ प्रेम हो त्यो। त्यो त त्यो फिलाडेल्फियामा डिएल मुडीले सेवा गर्दै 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 जाँदा है आज के भयो, एउटा नानी पुरा रोगाइ अरे, पटुका बाँधेको रहेछ अरे कम्मरमा हो, अनि पुरा रोगाइ, अनि त्यो पटुका चाहिँ छुनै दिँदिनँ अरे, छुनै दिँदिनँ अरे, यति साह्रो माया गर्थे अरे। अनि लास्टमा त्यो केटीलाई कति स्याहार सुसार गर्दा पनि त्यो केटी मरियो अरे। अनि लास्टमा यति किन चाहिँ पटुका छुन दिँदिनँ भन्दाखेरि त मेरो प्यारो प्रभुको लागि मैले नखाई नखाई सञ्चय गरेर राखेको भनेर उसले पटुकामा केही सेन्टहरू रेचकी पैसा राखेको छ। अनि भोलिपल्ट त्यो न्युज पेपरमा आयो अरे। न्युज पेपरमा आउने बित्तिकै एउटा धनवान मान्छेले चाल पायो अरे, फिलाडेल्फिया भन्ने जग्गामा एउटा जुत्ता खुट्टामा जुत्ता नभएको केटीले, बिहान बेलुका खानै नभएको केटीले प्रभु येशू मसीहलाई यसरी प्रेम गरेर एकदमै खुसीसँगले मुटु काटी काटी सब कुछ काटी काटी खुसीले, तर सुन्नुहोस् है, खुसीले यति दिन्छ भने म यहाँ अलवल्ले धनी अरबपति करोडपति बिलियनर मान्छे भएर मैले प्रभुको निम्ति के गरेको छु? कहाँ मरी त्यो केटी, कहाँ मरी त्यो केटी भन्दै आउँदाखेरि यही जग्गामा पटुका कसेर उभिएकी थिए, यही जग्गामा मरी भन्दा यो जग्गाको दाम कति हो भन भन्यो। यसको दाम मिलियन मिलियन डलर पर्छ भन्दा यो जमिन किनिनुपर्छ, यो जग्गामा यस्ता टुराटुरीहरूले सन्डे स्कुल पाउनुपर्छ, यो जग्गामा बाइबल कलेज बनिनुपर्छ भनेर त्यही केटी मरेको जग्गामा जमिन किनेर चाहिँ अहिले फिलाडेल्फियामा बाइबल कलेज छ। तर त्यो केटीले कर परेर दिएको होइन, त्यो केटीले प्रभुलाई प्रेम गरेर खुसीसँगले दिएको हो। र खुसीसँग दिएको मात्रै ग्रहण हुन्छ। र हामीहरूका प्रभु येशूले नानीको जुत्ता नकिनी नकिनी, जामा नकिनी, ब्याग नकिनी, घरमा नखाई नखाई नानीहरूलाई अन्डा खान मन परेको छ त्यस्तो काटी काटी प्रभुको घरमा पैसा ल्याएर दियो, त्यस्तो प्रभु कहिल्यै खुसी हुनुहुन्न। त्यो व्यवस्था हो। र प्रेमले गरेको सेवा भयङ्कर कुरा हो। त्यो त म तपाईँलाई दशौं अंश नदिनुहोस् पनि भनिनँ, दिनुहोस् पनि भनिनँ। भोलिको समयमा तपाईँले दशौं अंशबाट बदला 15वां अंश पनि दिन सक्नुहुन्छ। अब खुसीले दिनु पर्ने रहेछ, नखाई नखाई के दिनु बरु, खुसीसँगले दिनु भने 5% दिनु राम्रै हो। म चाहिँ भन्छु मैले एकै पैसा दिइनँ, तर मैले प्रभुलाई मेरो मुटु चाहिँ दिएँ भने म फर्स्टमा उहाँ उभिन्छु। पैसाको लागि कहाँ आएको प्रभु येशू मसीह? मन्दिरमा पनि पैसाकै कुरा, गुम्पामा पनि पैसाकै कुरा, रोमन क्याथोलिकमा पनि पैसाकै कुरा, हामीहरूको मण्डलीमा पनि पैसाकै कुरा भनेदेखि के को शिक्षा, शिक्षाभित्र कसरी हाल्नु? त्यसले गर्दा त्यो प्रभु येशू मसीहलाई घृणा गर्ने एउटा मान्छे थियो, डानियल अङ्कलको किताबमा लेखेको छ। त्यो मान्छेको नाम मलाई याद आउँदैछ एकछिन ल। यसले के हो त? हजुर, भोल्टेयर भन्ने साइन्टिस्टले यसो भने अरे मर्ने बेलामा, कोही ब्याप्टिस्ट कोही मेथोडिस्ट, सुन्नुहोस् है, बहुत वर्ष स्टडी गरेर भने अरे, कोही ब्याप्टिस्ट कोही मेथोडिस्ट कोही लुथरेन कोही आर्मेनियन, कोही के त कोही के, हजार प्रकारका शिक्षा हुँदो रहेछन्, बुझेँ, तर सबैको शिक्षाभित्र एउटा कुरा चाहिँ मिल्दो रहेछ, पैसो भने अरे। के अरे? पैसो चाहिँ ठ्याक्कै मिल्दो रहेछ अरे शिक्षामा। अरूको चाहिँ ब्याप्टिस्टले क्याथोलिक के अरे मेथोडिस्टलाई कुट्ला जस्तो गर्दछ अरे, मेथोडिस्टले ब्याप्टिस्टलाई कुट्ला जस्तो गर्दछ अरे, लुथरेन र आर्मेनियन झगडा पर्दो रहेछ अरे, चारपट्टि टोकाटोक पर्दो रहेछ अरे, उसको भन्दा हाम्रो शिक्षा ठिक भन्दो रहेछ अरे, उसले भन्दो रहेछ अरे हाम्रो शिक्षा ठिक भन्दो रहेछ अरे, तर पैसोमा चाहिँ सबै एउटै रहेछ अरे। कति बुझेर भने त्यसले। त्यसलाई पैसाको विषय कहिले जानु हुँदैन। हामीहरूको ब्रदर भक्सीले कहिले गोजीमा पैसा राख्दैन थियो। पैसाले कहिले मण्डली बनिँदैन। मण्डली बनिन्छ प्रेमले बनिन्छ, मण्डली बनिन्छ त्याग बलिदानले बनिन्छ। पैसा चाहिँदैन भने चाहिन्छ। पैसा के हो? पैसा एउटा नोकर जस्तै हो। नोकरलाई हामी काममा लाउनु आगो जस्तै हो पैसा। आगोलाई हामी भात पकाएर खान्छौँ, तर आगोलाई टाउकोमा राख्यो भने घर जल्छ जल्दैन? जल्छ। त्यो त पैसा चाहिँ तल खुट्टामा। त्यसले गर्दा स्वर्गमा आज पृथ्वी तलमा मान्छेले सुन कहाँ लाउँछन्? खुट्टामा लाउँछन् कि कानमा लाउँछन्? भन्नु सक्छ है? कानमा, जति सक्दो घाँटीमा देखाएर हातमा लाउँछ। तर त्यही दृष्टिकोणले हेऱ्यो भने स्वर्गमा चाहिँ सुन चाहिँ भुइँमा राखेको छ। हे विश्वासी हो, स्वर्गको दृष्टिकोणले बाँच्यो भने रुपियाँ पैसा सम्पत्तिलाई चाहिँ भुइँमा राख्न खोज्नु, कुल्चिन खोज्नु, तल्लो दर्जामा आउँछ त्यो भनेको हामीलाई प्रभुले सहायता गरेको। अब यति मात्रै भनेर म तपाईँलाई गलातीको किताबमा फेरि लान्छु, 4 अध्यायमा, 4 अध्यायको गलातीको किताब 3 अध्यायमा, 3 अध्यायको 10 पद पढ्नुहोस्। त्यसले गर्दा सम्पूर्ण व्यवस्था पालन गर्न सकेन भने चाहिँ मान्छे श्रापित हुन्थ्यो, व्यवस्था कसैले पालन गर्न पनि सक्दैन। त्यसले गर्दाखेरि चाहिँ आज प्रभुले अनुग्रह दिएको, अनुग्रह भनेको सहायता भनेको। अब गलातीको किताब 3 अध्यायको 10 पद पढ्नुहोस्। अब
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन् तिनीहरू श्रापित छन्।
हुन् देख्नुभयो, श्रापमनि छन्, श्रापित होइन, श्रापमनि छन्
किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागिरहने हरेक
लेखिएको छ, होइन लागिरहने होइन।
लागिनरहने हरेक जन श्रापित होस्।
देख्नु, पालन गर्छस् भने 613 वटा गर, एक दुईवटा गरेर हुँदैन, 613 वटा गर्न सकिँदैन भनेको त्यो चाहिँ। त्यसले गर्दा अब 11 पदमा ल्याएर टुङ्ग्याएको छ, पढ्नुहोस्।
तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, यो कुरा स्पष्ट छ।
देख्नुभयो, त्यति मात्र।
किनभने
त्यसले गर्दा व्यवस्था पालन गरेर कोही मान्छे धर्मी ठहरिँदैन। प्रभु तपाईँ मेरो निम्ति मर्नु भएको रहेछ भनेर प्रभुको त्यो कुरालाई विश्वास गरिसकेपछि मान्छे सित्तैमा धर्मी ठहरिन्छ। अब सित्तैमा धर्मी ठहरिसकेपछि चाहिँ तब एक गिलास चिसो पानी दिएको पनि प्रभु यीशु मसीहको नाममा ग्रहण नै हुन्छ, कसैलाई सहायता गरेको ग्रहण नै हुन्छ, प्रेमले गरेको सेवा सबै ग्रहण नै हुन्छ। त्यो चाहिँ अब एउटा पाटा भयो। त्यही त मैले टुङ्ग्याउन खोजेको। अब अर्को पाटा चाहिँ पर अघि हामीले हिजो पल्लो चर्चको नाम बिर्सिहाल्छौँ, के पो हो हजुर, माउन्ट हर्मनमा एउटा कुरा हेरेको थियो। त्यहाँ चाहिँ के हेरेको थियो भने प्रभु यीशु मसीह चाहिँ माथि स्वर्गबाट आज तल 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 ओर्लेर आउनुभयो, एकदमै तल यति साह्रो निम्न स्तरमा आउनुभएछ। मैले तपाईँलाई बताएको थियो। परिवार पनि उहाँले आमापट्टि चाहिँ एकदमै वेश्या वेश्या परिवार, आमा आज आमा खालमा मदर्स लाइनेजमा त्यस्तो खालको चुन्नुभयो ताकि कोही मान्छेले घमण्ड गर्न नपाओस्। मान्छे चाहिँ सबै तल्लो स्तरको हो, जातपातमा कहिले घमण्ड नगर्नु, पोस्ट पोजिसनमा कहिले घमण्ड नगर्नु, ठुलो र सानो कहिले नभन्नु। त्यो त म गान्तोक सिक्किममा पनि भन्छु। सिक्किममा के भन्छ याद छ? चर्चमा कसैले कसैलाई सर नभन्नु, चर्चमा कसैले कसैलाई गुरुआमा पनि नभन्नु भन्छु म। किन भन्दा मेरो मुखले सिकाएको होइन, बाइबलमा लेखेको छ। किन भन्दा परमेश्वर हाम्रो पिता हुनुहुन्छ, प्रभु यीशु मसीह हाम्रो जेठा दाजु हुनुहुन्छ, हामी सबै परिवारहरू हो। परिवार भइसकेपछि हामीले ब्रदर भन्न सक्छौँ, सिस्टर भन्न सक्छौँ, बुढो छ भने काका पनि भन्दा भयो, काकी पनि भन्दा भयो, अङ्कल भन्दा भयो, आन्टी भन्दा भयो। किन त्यसो भनेको भन्दाखेरि चाहिँ संसारमा शरीर अनुसार सर, गुरुआमा, म्याडम भन्न थाल्यो भने हामी त्यसलाई दर्जा दिन थाल्छौँ। दर्जा दिन थालिसकेपछि बाहिरको मान्छे गरिब आएर यसो हेर्छ, बाहिर पनि सर, भित्र पनि सरै रहेछ, त्यहाँ पनि सुनको औँठी आउने लाउने भनेकै दर्जा रहेछ, यहाँ पनि त्यसै गर्नुपर्ने रहेछ। ठुला ठुला मान्छेले टेबलमा बसेर टक गर्दा छन्, अरू मान्छे भुइँमै बस्नुपर्ने रहेछ। साह्रै त भिन्नता देखिन भन्छ र थोरै फर्केर जान्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 16 पद पढ्नुहोस्। यो कुरो चाहिँ ससानो पोइजन हो। यस्तो पोइजन निकाल्दै निकाल्दै गएपछि साँचो नम्रता आउँछ, सबैलाई बराबर आदर हुन थाल्छ। त्यो ठुलो र सानोको केही कुरै हुँदैन। पढ्नुहोस्।
यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ।
यसकारण गर्दैनौँ।
हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेका भए तापनि अब उसो चिन्दैनौँ।
अब सुन्नुहोस्, प्रभु यीशु मसीहलाई कार्पेन्टर भन्दा हुन्छ अहिले यहाँ? हुँदैन। त्यो त प्रभु यीशु मसीहलाई आज हामीले कार्पेन्टरको दर्जा दिन थाल्यौँ भने यसो भनेको। त्यसले गर्दा कतिजनाले भने होइन हामी स्कुलमा पढाउने गुरुबाबु भएको कारणले गर्दा हामीलाई गुरुबाबु भनेको होला भने। त्यो तपाईँको बारेमा त तपाईँले डिफेन्ड गर्नुभयो, तपाईँ गुरुबाबु भएकोले गर्दा तपाईँलाई सर सर भनेछन्। अनि हाम्रो चर्चमा भुइँ बढार्ने, रोड बढार्नेहरू पनि छन् त। अब तपाईँलाई चाहिँ तपाईँको काम अनुसार सर भन्यो भने रोडमा झाडु लाउनेलाई चाहिँ झाडुवाला झाडुवाला भन्नुपर्छ, पर्दैन भन्नुहोस्। त्यस अनुसार प्यारिटी भयो, स्तर एउटै भयो, भएन। त्यसलाई सबै दाजुभाइ सबै दिदीबहिनी काकाबाट हुनसक्छ परिवारभित्र। अफिसमा ठुलो दर्जामा बसेको छ भने परैदेखि माइला भन्दै जाँदैनौँ हामी त्यहाँ अफिसमा गर्दा म्याकी सर भनिदिनु पऱ्यो त्यहाँ। अफिसले त्यस्तो डिमान्ड गर्छ त्यहाँ, त्यो कुरो अलग्गै हो। त्यसले गर्दा यस्तो मसिनो मसिनो पोइजन हिजो पनि मैले बताउँदै थिएँ, बिहा गर्ने बेलामा जातको कुरा निस्किन्छ, अरू बारेमा हामी छाती फुट्ने गरी कराउँछौँ, आओ आओ प्रभु यीशु मसीहमा शान्ति छ इत्यादि भन्दै। डक्टरको के अरे इन्डियाको एउटा राधाकृष्ण भन्ने मान्छे थियो उहिलेको, त्यो राधाकृष्ण भन्ने मान्छेले यसो भने अरे, क्रिस्चियनहरूले एक्स्ट्रा अर्डिनरी क्लेम गर्छन् भनेको चाहिँ विचित्र विचित्र उल्ला उल्ला माथि माथि आकाशै छुने कुराहरू घोषणा गर्छन् अरे, तर जीवन आएर हेऱ्यो भने चाहिँ साधारण हुन्छ भने अरे। के बुझ्नुभयो तपाईँले? आओ साँचो शान्ति छ, स्वर्ग जान सकिन्छ भने घरमा आएर हेर्नु त्यस्तो खालको जीवनै छैन उसको भनेको हो। कराएको हेऱ्यो भने अर्कै, भरे जिन्दगी अर्कै।
आओ सबै एकता छ, एक मन एक चित्त हुन्छ, प्रभु येशू मसीहमा विश्वास गर्यो भने 5000 माग्नु गयो भने दिँदै दिँदैन फेरि। त्यस्तो डिफ्रेन्स हुन्छ। त्यो त कति विद्वान मान्छेले भन्यो, एक्स्ट्रा अर्डिनरी क्लेम गर्दो रहेछ अरे अर्डिनरी लाइफ। त्यो हामीहरूको लाइफ र आज प्रचार बराबर मिलेको हुनुपर्छ। यो कुरो पनि फिलिपीको किताब 1:27 पदमा लेखेको छ, हामी पढ्दैनौँ। अब मैले बताउँदै थिएँ प्रभु येशू मसीह नम्र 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 हुँदै आउनुभयो भन्ने कुरामा चाहिँ अब म तपाईँलाई एउटा खास कुरो बताउँछु। हेर्नुहोस् यहाँ, अब यो ठिकै रहेछ हो, अब यो नेपकिन्स भयो हो अथवा टिस्यु पेपर भयो, यो घडी यहाँ छ। अब हेर्नुहोस्, यो घडी चट्टै यहाँभित्र पस्यो हो, अनि पसेपछि मैले बन्द गरेँ। यो सुन्नुहोस् है, एउटा अद्भुत कुरा छ यो। प्रभु येशू मसीह तल आएर के गर्नुभयो भन्ने कुरा चाहिँ छ, त्यसले चाहिँ आज हामी नाच्दै घर जान सक्छौँ। प्रभु येशू मसीह स्वर्गबाट आउनुभन्दा अगाडि बाइबलले भन्छ प्रभु येशू मसीह कहिले क्रुसमा टाँगिएको भन्यो भने तपाईँलाई मलाई धेरै थोर थाहा भएको कुरा हो। प्रकाशको किताब 13 अध्यायको 8 पदमा लेखेको छ, जगतको उत्पत्तिभन्दा अगाडि क्रुसमा टाँगिनु भएको भनेर लेखेको छ। सुन्नुहोस्, जगतको उत्पत्ति भनेको तपाईँ हामी जन्मेका थिएनौँ, आदम पनि थिएन, हवा पनि थिएन, संसारमा कोही मान्छे पनि थिएन। त्यति बेलै स्वर्गमा पिता पुत्र पवित्र आत्मा परमेश्वरले चाहिँ प्रभु येशू मसीह चाहिँ संसारमा गएर एक दिन मर्नुपर्छ, यस्तो यस्तो हुन्छ भनेर सबै विवरण थाहा रहेछ। त्यति बेलै मर्नुपर्छ भनेपछि त्यति बेलै मारिहालेको होइन, ठहराइएको थियो भन्छ। प्रभु येशू मसीह चाहिँ म जगतको अन्तमा गएर मर्छु भनेर। अब सुन्नुहोस्, अब बाइबलले भन्छ जगतको उत्पत्तिभन्दा अगाडि संसारमा मान्छे जन्मेको थिएनन्, हामीलाई चाहिँ चुनेको थियो भनेर एफिसीको पत्री 1 अध्यायको 4 पदमा लेखेको छ। पढ्न सकिएन छ, अनि हामी खास कुरा बुझ्छौँ। एफिसीको पत्री 1 अध्यायको 4 पद पढ्नुहोस्।
यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
यसरी नै अब सबजना हेर्नुहोस् है, अब धेरैजनाको प्रश्न हुन्छ, प्रभुले मलाई चुन्नुभयो, सबै हङकङका मान्छेलाई चाहिँ किन नचुनेको होला? एक दिन सबै हङकङका मान्छेहरू मरेर प्रभुको अगाडि पुगे अरे, अनि भने अरे मनेन सुब्बालाई हङकङमा चुन्नुभएछ, मलाई चाहिँ किन नचुनेको भनेर सोध्यो भने परमेश्वरले उत्तर दिनुपर्छ पर्दैन? र परमेश्वरले कहिले यसलाई चुन्नु पर्यो, त्यसलाई चुन्नु पर्यो, यसलाई चुन्नु पर्यो, त्यसलाई नचुन्नु पर्यो, यसलाई चुन्नु पर्यो भन्नुभयो भनेदेखि त परमेश्वर त पक्षपाती हुनुभयो। त्यसले गर्दा बाइबलले भन्छ मान्छे जातिलाई चाहिँ चुन्ने र छान्ने क्षमता दिएको हुन्छ, त्यसलाई फ्री will हुन्छ। त्यो चाहिँ कहिले नबिर्सिनुहोस्, त्यो चाहिँ मुटु कुरा हो। मान्छे जातिलाई चुन्ने र छान्ने क्षमता दिएको हुन्छ, केटाकेटीकोमा त्यो हुँदैन, लाटालाटी घुङ्गाकोमा हुँदैन। अनि परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि चाहिँ मैले पृथ्वी तलमा मेरो राम्रो खबर पठाएँ भने कस कसले चाहिँ त्यो कुरालाई ग्रहण गर्छ भनेर अघिबाटै थाहा पाएको थियो भनेर यूहन्नाको किताब 6 अध्यायको 64 पदमा लेखेको छ। कस कसले चाहिँ ग्रहण गर्छ। अब खबर त सबैलाई आयो, अहिले म बताउँदै जान्छु, त्यो पढ्नुहोस् त यूहन्ना किताब 6 अध्यायको 64 पद।
तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो।
तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, को को हुन्, को हुनेछ? सुरु भने कहिले भनेको? जगतको, भन्नुहोस्, जगतको उत्पत्तिभन्दा अगाडि। त्यो त अब सुन्नुहोस् है, अब जगतको उत्पत्तिभन्दा अगाडि प्रभु येशू मसीहले मर्ने विचार गर्नुभएको छ पापीको लागि। अब त्यहाँ उहाँको मनमा, उहाँको मस्तिष्कमा, उहाँको मुटुमा त्यो कुरो रहेछ। त कहिले चाहिँ घटना घट्यो भन्दा 2017 वर्ष अगाडि घटना घट्यो। अब सुन्नुहोस् है, म बिस्तारै बताउँछु, भएन भने भोलि बताउँदा पनि हुन्छ। अब मानिलिउँ तपाईँ र मेरो घर आँगन अगाडि इन्डियामा चाहिँ त्यस्तै ल्याउँछ, एउटा मेसिन ल्यायो बेच्न, अनि भन्यो दिदी दिदी हेर्नुहोस्, भन्यो, के हेर्नुहोस्? मेसिन छ यहाँ। के के हो मेसिन? स्त्री पनि लाउँछ यही मेसिनले, सब्जी पनि काट्छ यही मेसिनले, मिक्सरको काम पनि गर्छ यही मेसिनले इत्यादि भन्यो। तर खोलेको छैन, यसरी प्याकेटभित्र छ। अनि दिदीबहिनीलाई निकै मक्ख बनायो, एउटा अलिक बहादुरी मरद मान्छे निस्क्यो, भाइ के गर्छ अरे यसले? सब्जी पनि काट्छ, स्त्री पनि लाउँछ, थुप्रो काम गर्छ, 8-10वटा काम देखायो। अनि त्यो बहादुरी मान्छेलाई डेमो गरेर देखाऊ, डेमो गरेर देखाऊ भन्यो। डेमो भनेको प्रदर्शन गरेर देखाऊ भनेको। त्यसले गर्दा आज जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले प्रभु येशू मसीह पठाउने अभिप्राय ठहराइसकेको थियो। पुर्खा पहिला पत्रुसको किताब 1 अध्यायको 11-10 पद अनुसार अब्राहम, इसाक, याकुबहरूले पनि त्यो कुरा भनिसकेका थिए, आउँछ आउँछ भनेर। तर बाइबलले भन्छ पहिला पत्रुसको किताब 1 अध्यायको 20 पद अनुसार चाहिँ परमेश्वरले त्यो प्रेमलाई डेमो गरेर देखाउनु भयो, कलवरीको क्रुसमा लेखेको छ। आउनुहोस् न सर, पहिला पत्रुसको किताब 1 अध्यायको 20 पद पढ्नुहोस्, पढ्नुहोस् त।
उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहर्याउनुभएको थियो।
देख्नुभयो, ठहराइएको भन्दैछ।
साँच्चै उहाँ चाहिँ पृथ्वीको उत्पत्तिभन्दा अगाडि मारिनको लागि ठहराइनु भएको थियो।
तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो।
डेमो गरेर देखायो भनेको अब बुझ्नुहुँदैछ, म बिस्तारै बुझाउँदै भन्छु नि त हो। अब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो। अब 2017 वर्ष अगाडि प्रभु यीशु मसीह क्रुसमा टाँगिँदा हामी जन्मेका थियौँ कि थिएनौँ भन्न सबजनाले? थिएनौँ। अब अच्छा, अब प्रभु यीशु मसीहले अनुग्रह लिएर आउनुभयो। अनुग्रह भनेको एउटा प्याकेट जस्तै हो। त्यो प्याकेटमा चाहिँ विश्वास गरिस् मुक्ति पाउँछस् भनेर हुन्छ। त्यसमा सहायता दिन्छु, मुक्ति पाउँछ सित्तैमा। त्यहाँबाट अनुग्रहमा चाहिँ 7वटा रङ हुन्छन् भनेर लेखेको छ। रङ, त्यो रङ त अब बताउने समय छैन। त्यहाँदेखि बाइबलले भन्छ तीतसको किताब 1 अध्यायमा आउनुहोस् मसँग। तीतसको किताब 1 अध्यायमा, 1 अध्याय 3 अध्यायमा आउनुहोस्। 2 अध्यायको 11 पद पढ्नुहोस्। अब म पढ्दैछु, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूकहाँ देखा परेको छ भनेर आयो खबर। हेर्नुहोस् है, अब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो। परमेश्वरले मानिस जातिलाई व्यवस्थामा होइन सहायता गर्न चाहनुहुन्छ। अब जसले विश्वास गर्छ मुक्ति पाउँछ। अब अनुग्रह आएको छ, सहायता आएको छ भनेर खबर आयो। अब सबजना सुन्नुहोस् है, इन्डियामा उता बाहिर बाहिरपट्टि के हुन्छ, खडेरी लाग्छ। अफ्रिकापट्टि इन्डियापट्टि कति पहिरो जान्छ, हाम्रो सिक्किमपट्टि पनि कति चाहिँ बाटाघाटाहरू बन्द हुन्छन्। अनि कति एक हप्ता 15 दिनसम्म भैँचालो आउँदाखेरि खानेकुरा पुगेन। खानेकुरा नपुग्दाखेरि चाहिँ हेलिकप्टरले, सुन्नुहोस् है, हेलिकप्टरले कहाँ सिलगढी तल बङ्गालपट्टिबाट हेलिकप्टरले खानेको प्याकेटहरू लिएर आयो। 15 दिनदेखि भैँचालोले बाटो काटिएको छ। अनि बाटो काटिएको जग्गाबाट ल्याएपछि माथि ल्याएर आर्मीले ग्राउन्डमा ल्याइसकेपछि यसरी कराउँछ, कौन कौन आप लोग भूखे हैं भनेर कराउँछ। भनौँ त कसलाई भोक लागेको छ भने, कौन कौन आप लोग ये प्याकेट का खाना खाने चाहते हैं, लाइन में खडा रहिए भन्छ। अब भोकले पेट कटकट काटेर के के सिस्नु खाएर प्राण जान आँटिसक्यो भनेपछि चाहिँ त्यो आर्मीले जबरजस्ती ल्याएर त्यो ब्रेड अथवा प्याकेट चाहिँ मुखमा कोच्याउँछ कि लाइन लागेर थाप्नुपर्छ भन्नुहोस्? लाइन लागेर थाप्नुपर्छ। बाइबलले त्यसो भन्छ, मुक्ति चाहिँ सबैले पाउन् भनेर इच्छा गरेको भनेर लेखेको छ। तिमोथीको किताबमा आउनुहोस्, पहिला तिमोथी 2 अध्यायको 4 पद पढ्नुहोस्। त्यो प्याकेट चाहिँ सबै भोकाको लागि ल्याएको है। अब मैले बताउँदैछु, पढ्नुहोस् त।
सबै मानिसहरूले मुक्ति पाउन्
सबै मानिसहरूले मुक्ति पाउन्।
र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
अब हेर्नुहोस्, त्यसले गर्दा अनुग्रहले कोरियाको मान्छेको लागि, जापानको मान्छेको लागि, वर्ल्डको मान्छेको लागि, सबैको लागि मुक्ति लिएर आयो। मुक्ति लिएर आउँदाखेरि चाहिँ कौन कौन भूखे हैं, कौन कौन पापी है आप लोग, कौन कौन पाप से शुद्ध होना चाहते हैं, पापदेखि सफा हुन चाहन्छ, कौन कौन येशू मसीहको ग्रहण गर्न चाहते हैं भन्यो भनेदेखि चाहिँ यसो भनेको बाइबलले, स्वर्गबाट चाहिँ यसो भनेको, सबै पापीहरूको बिल तिरिसकेको छ, सबै पापीको लागि ल्याएको यो मुक्ति चाहिँ कसले ग्रहण गर्ने? प्रभु येशू मसीह त आज संसारको सबै मान्छेको मुक्तिदाता हुनुहुन्छ भनेर लेखेको छ। तर जस जसले प्याकेट थाप्छन्, जस जसले म भोकै छु भनेर, मै भुखा हुँ भनेर भन्छ, उनीहरूको मुखमा मात्रै ब्रेड पर्छ भनेर तिमोथीको किताबमा लेखेको छ। फेरि आउनुहोस् यहाँनिर, पहिला तिमोथीको किताब 4 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ,
परिश्रम गर्दछौँ, निन्दा सहन्छौँ। अब राम्रोसँग सुन्नुहोस् है, त्यहाँ मुनि के भन्छ, जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ।
जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ,
हो, देख्नु हो, हङकङका सबै क्यान्टोनिसहरूका पनि मुक्तिदाता हुनुहुन्छ, चाइनाका सबै मान्छेको पनि मुक्तिदाता हुनुहुन्छ, वर्ल्डको सबै 750 करोड मान्छेको मुक्तिदाता उहाँ हुनुहुन्छ। तर अब मुनि पढ्नुहोस् त,
विशेष गरी विश्वास गर्नेहरूका। यिनै कुराहरूको आज्ञा देऊ र
होइन होइन तपाईँले पढ्नु हेर्नुहोस् न, म पढ्दैछु 10 पद। किनकि यसैका लागि हामी परिश्रम गर्दछौँ र निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्दछौँ, जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूका। भनेपछि चट्टै काटे काटेन हो। ब्रेड आयो हेलिकप्टरमा सबका लागि, माथिबाट एनाउन्समेन्ट गर्यो, कौन कौन भूखे हैं भन्दाखेरि जो जो लाइनमा खडा भएर पेट निचोर्दै दिजिए दिजिए मेरो लिए भनेर भन्छ। त्यसको मात्रै मुखमा ब्रेड पस्यो कि पसेन? तर सबैको लागि ल्याएको थियो कि थिएन मुक्ति? तर जसले ग्रहण गरे तिनीहरूले मात्रै मुक्ति पाए। त्यसले गर्दा ग्रहण गर्दाखेरि पनि मान्छेको फ्री विललाई परमेश्वरले प्रयोगमा ल्याउनुहुन्छ। त्यो त प्रभुले यसो हेरेर टपक्क त्यसलाई दिनु पऱ्यो मुक्ति, उसलाई दिनु पऱ्यो मुक्ति, उयो पनि मान्छे राम्रो छ त्यसलाई पनि दिनु पऱ्यो मुक्ति भनेर अरूलाई छोड्नु भयो भनेदेखि न्यायको दिनमा मान्छेले कस्ता पृथ्वी कस्ता बहादुरी बहादुरी मान्छे हुन्छन्, तपाईँले हामीलाई किन मौका दिनु भएन भनेर परमेश्वरले खोइ अब भ्याइएन यसो भन्दा हुन्छ। त्यसरी परमेश्वरले ठिक ठिक जवाब दिनुपर्छ। मुक्ति ल्याएको तिमीहरू सबैलाई पस्केको मैले, तर उसले ग्रहण गर्यो। कसरी ग्रहण गर्यो? उसले नम्र भएर आफ्नो चुन्यो, छान्यो, चुन्ने छान्ने शक्ति थियो, त्यसले गर्दा उसलाई मुक्ति पायो भन्छ बाइबलले। हो, त्यसरी जस जसले ग्रहण गर्यो भनेर अब एफिसीको के अरे यूहन्नाको किताब 1:12 पदमा च्याट्ट मिल्छ, ल पढ्नुहोस्। अब त्यो त कहिले परमेश्वरले पक्षपात गर्नुहुन्न। ल पढ्नुहोस् यूहन्ना किताब 1:12 पद।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
ग्रहण गरे। अब एउटा नमुना बताउँछु है, फेरि नमुना बिना त हुँदै हुँदैन, नमुना चाहिँ अचार हो, अचार बिना जाँदै जाँदैन। सुन्नुहोस्, अब तपाईँहरूले इन्डियामा कतिको देख्नु भएको छ, यतातिर कति खेल्छन् कोनि? हामीहरूको उता चाहिँ कोही बेला टिचर्सहरू बाहिर छुट्टीमा जान्छन्, जाँदाखेरि टिचर्सहरूले ग्राउन्डमा चेयर राखेको हुन्छ, अनि चेयरमा चाहिँ आज खुट्टामा बेलुन बाँधिदिएको हुन्छ, अनि अथवा कोही बेला चेयर गेम भन्छ, वरिपरि हिँड्नुपर्छ, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै सबैजना यसरी हिँड्दै गरेका हुन्छन्, हिँड्दै गरेका हुन्छन्, अनि फेरि सिटी बजाउँदा जो चेयरमा छ्याप्पै पहिला बस्छ, अनि जसलाई चेयर पुग्दैन त्यो आउट हुन्छ। अब मानिलिनुहोस् को पहिला बस्छ को आउट हुन्छ, हामी दुई खुट्टे मान्छेलाई थाहा हुन्छ भन्नु सबजनाले, सबजना भन्नुहोस् न, थाहा हुँदैन। अब को ध्याच्च बस्छ को उछिटिन्छ हामीलाई के थाहा, तर बसिसकेपछि पनि थाहा पाउँछौँ। तर एउटा त्यो अन्तर्यामी मान्छे छ अरे, यसो भन्छ अरे, हेर ल सेकेन्ड राउन्डमा चाहिँ हाम्रो उता जुमडेन छुङडेन भन्ने मान्छे हुन्छ नामहरू, हेर ल जुमडेन गुरुआमा पहिला बस्छ छुङडेन बाहिर निस्किन्छ भन्छ अरे। अनि हिँड्न थाल्यो, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जुमडेन थचक्क बसी छुङडेन फुत्तै आउट भयो। कसरी छ यसो तैँले छोक्यो होइन, ट्राई मारेको भने अरे। फेरि सेकेन्ड टाइम पाँचजना टिचर छन्, सूर्यमान, तिलबहादुर, नर्बु तिनजना घुम्दैछन्। तिलबहादुर आउट हुन्छ, नर्बु र खर्गमान मात्रै बस्छन् हेरे भने अरे। अनि हिँड्दा हिँड्दै तिलबहादुर फुट्टै आउट भयो अथवा नर्बु आउट, कसरी जानेछ? फेरि होइन हौ ट्राई मारेको भन्छ अरे। 50 खेप ट्राई मार्दा पनि जस्तो भने त्यस्तै हुन्छ अरे। ट्राई मारेको भन्छु कि अन्तर्यामी रहेछ जस्तो हो त, कसरी जानेको भन्छु भन्दैन म। हो, परमेश्वर चाहिँ अन्तर्यामी भएको कारणले कस कसले ग्रहण गर्छन्, कस कसले इन्कार गर्छन्, कस कसले धोका दिन्छ, सबै थाहा हुन्छ। किन थाहा हुन्छ भन्दाखेरि, हेर तिमोथी, मैले बाइबल हातमा दिएको छु, ग्रहण गरेको दिन सबैलाई मैले चुन्ने छान्ने क्षमता दिएको छु, बाइबल पनि हातमा दिएर पवित्र आत्मा पनि लगाइदिएको छु। अब म घरिघरि मैले यिनीहरूलाई दखल अन्दाज गरिबसेँ भने यिनीहरू पुक्लुक पुक्लुक मर्छन्, त्यसले गर्दा मैले यिनीहरूलाई छोडिदिएको छु। कसो गर्दा रहेछन् हेर्नु भनेर तपाईँलाई र मलाई दिएको छ। कसरी म बताउँछु, समय छैन। लुकाको किताब 6 अध्यायमा जाँदाखेरि आउनुहोस्, मसँग पठाइहाल्छु। लुका किताब 6 अध्यायमा जाँदाखेरि, लुका किताब 6 अध्यायमा छिटो छिटो 6 अध्यायमा जाँदाखेरि 13 पददेखि पढ्नुहोस् 16 पदसम्म। एकजना म पढ्दैछु, हेर्नुहोस् है, म पहिला पण्डित पढेकोले गर्दा स्पिड पढ्छु, हेर्नुहोस् है। अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो। तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। सिमोन जसलाई उहाँले पत्रस भन्ने नाम पनि दिनुभयो, उनका दाजु अन्द्रियास र याकुब र यूहन्ना, फिलिप र बर्तलमालाई, मत्ती र थोमा, अल्फायसका छोरा याकुब र जोलेतस भनिने सिमोन। 16 पद पढ्दैछु है। अनि याकुबको भाइ यहुदा र यहुदा इस्करियोती जो विश्वासघाती पनि भयो। अब हेर्नु सबजनाले, प्रेरित हुनको लागि पवित्र आत्मा पाएको हुनुपर्छ पर्दैन भन्नुहोस्? अब भन्नुहोस् न, बाटोमा हिँड्दै गरेको मान्छेले आज प्रेरित भयो भन्दा हुन्छ? आज प्रभुको चेला हुनको लागि प्रभुले चुनेको हुनुपर्छ पर्दैन? पर्छ। अच्छा, यहुदा इस्करियोतीलाई प्रभुले चुनेको थियो थिएन भन्नुहोस् अब सबजना? नचुनिकन कहिले चेला हुन सक्दैन। उसले गएर प्रचार गरेको, उसले सब कुछ जानेको। त्यसले गर्दा प्रभुले चाहिँ कुन चाहिँ गेमबाट आउट हुन्छ? फ्री विलको द्वारा, आफ्नो चुन्ने छान्ने क्षमताद्वारा बाइबल पाएर पनि कसले चाहिँ एउटै क्लासमा बसेर अट्यारी ढिट गर्छ सबै थाहा हुन्छ। हस्तक्षेप कहिले गर्नुहुन्न, तपाईँलाई मलाई पनि गर्नुहुन्न, छोडिदिएको छ तपाईँलाई मलाई। त्यसले गर्दाखेरि चाहिँ अब बाइबलले भन्छ यहुदालाई पनि चुनेको, यहुदा इस्करियोतीलाई पनि प्रेरित थियो, एउटै क्लासमा बसेर प्रभुको सबै शिक्षा सुन्थ्यो, बुझिबस्थ्यो। प्रभुले लुकाको किताब 12 अध्यायमा लोभदेखि अलग बस, लोभी मान्छेले आफ्नो जीवनको सम्पूर्ण कुरा लोभ लालचदेखि बचाओस्, सम्पूर्ण लोभ गरेर जीवन चाहिँ पाउन सक्दैन भनेर सुनेको थियो। तर ऊ चाहिँ कागजको गोली खेलिबस्थ्यो। अब स्कुलमा देख्नु होला नि, केटाकेटीलाई पढाउँदाखेरि गुरुले राम्रो पढाइरहेको हुन्छ, कोही चाहिँ कागज पढ्दै गरेको हुन्छ, पछाडि रिजल्ट आउँदाखेरि त्यो फेल हुन्छ, किनभने त्यसको ध्यान दिएन। हो, त्यस्तै प्रकारले बाइबलले भन्छ यहुदाको पनि पाप क्षमा भएको थियो कि थिएन भन्नुहोस्? यहुदा इस्करियोती पाप क्षमा नभए कहिले चेला हुन सक्दैन। तर लङ रनमा, लामो अन्तरालमा शिक्षा सुन्दै गए तापनि उसको चाहिँ ध्यान चाहिँ पटक्कै यता बाइबलपट्टि थिएन, उसको चाहिँ पैसापट्टि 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 थियो। त्यसो गर्दाखेरि चाहिँ बाइबलले भन्छ पहिला चाहिँ राम्रै थियो, बाद में बन गया भनेर लेखेको छ। हिन्दी बाइबल कसैको छैन है यहाँ। युदा इस्करियोती जो धोका देने वाला भी बन गया भनेको चाहिँ पहिला चाहिँ राम्रै थियो, बादमा त्यस्तो भयो भनेको। परमेश्वरले युदा इस्करियोतीलाई घाँटी पक्रेर तैँले चोर्नु हुँदैन, प्रभुलाई थाहा थियो त्यो निकाल्दैछ झोला, प्रभुले नदेखे जस्तो गर्नुहुन्छ, निकाल्दैछ। त्यस्तै प्रकारले तपाईँ र म ढाँट्दैछौँ, प्रभु के पनि गर्नु, तपाईँ र म घरमा रिसाउँदैछौँ, प्रभु के गर्नु, यादै नगरे जस्तो गर्नुहोस्। किन लेखेको छ बाइबलमा? उपदेशकको किताब 8 अध्यायको 11 पदमा लेखेको छ, पढ्नुहोस् त हो के छ। उपदेशक हो कि आज श्रेष्ठ होइन, उपदेशकको किताब 8 अध्यायको 11 पद पढ्नुहोस्।
खराब कामको दण्ड झट्टै दिइँदैन।
विश्वासीलाई पनि दिनुहुन्न प्रभुले, खराब कामको दण्ड झट्टै दिँदैन प्रभुले।
यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लागू भएको हुन्छ।
देख्नुभयो, आज ढाँट्यो केही पनि हुँदैन, चर्च जाँदैछ। भोलि ढाँट्यो केही पनि हुँदैन, चर्च जाँदैछ। पर्सि झनक्क रिसायो केही पनि हुँदैन, चर्च जाँदैछ। मेच भडक्ने दिँदैछ, मेच पनि बाँड्दैछ। निकोर्सीपल्ट निकै ठाङ ठाङ ठुङ पऱ्यो, फेरि कसैले देखेन, ठिकै पनि छ, राम्रै छ। प्रभुले यादै गर्नुहुन्छ, तर पछाडि रिजल्ट निस्किन्छ। त तिम्रो जीवनमा त यस्तो पो थियो त, त्यति बेला धोका हुन्छ। त्यो त सीसीटीभी क्यामेराले खिचे जस्तै खिचेको हुन्छ। अब म तपाईँलाई बताउँछु खास, अब हामीहरूको बाइबल स्टडी सुरु मात्रै हुँदैछ, भूमिका बाँध्दै यत्रो लागिसक्यो, देवाल लाउनै यत्रो टाइम लागिसक्यो। सुन्नुहोस् है, अब म तपाईँलाई बताउँदैछु, जब प्रभु यीशु मसीह आउनुभयो, तल आउँदाखेरि जानुभन्दा अगाडि प्रभु यीशु मसीहलाई सोधौँ है अब स्वर्गमा, प्रभु प्रभु तपाईँ कसका लागि गएको हँ भन्दाखेरि मानिलिउँ तपाईँको नाम मेरी अरे, मेरी भन्ने छ त्यहाँ, जन्मिनेवाला छ, त्यो मेरीलाई म लिन जाँदैछु भनेर उहाँले मान्छेको रूप धारण गरेर तल आउनुभयो। त्यति बेला बाइबलले भन्छ प्रभु यीशु मसीहको मुटुमा, आज प्रभु यीशु मसीहको मस्तिष्कमा, प्रभु यीशु मसीहको हृदय मानसपटमा चाहिँ तपाईँको फोटो बोकेको थियो प्रभुले, तपाईँलाई काखी चेपेको थियो। त्यही त अघि मैले यो टिस्यु पेपरभित्र घडी हालेँ। अब यो घडी चाहिँ तपाईँ अरे, यो सेतो कागज चाहिँ प्रभु यीशु मसीह। तपाईँ र म जन्मेकै छैनौँ, प्रभु यीशु मसीहले स्वर्गबाट देखिसक्नुभयो। अब म अझै एउटा नमुना बताउँदा मात्रै कुरा छिन्छ। हेर्नुहोस्, दुईजना बाजे र बोजू रहेछन्। दुईजना बाजे र बोजू चाहिँ एउटा कुनामा खुसु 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 गफ गर्दा रहेछन्। हामीले राम्रो सुनिएन, राम्रो कान लगाएर हेरेर यसो भन्दा रहेछन्, एउटै छोरो छ, छोराको बिहा गर्नुपर्छ भन्यो बुढाले। बुढीले भनिन्, अँ अब बिहा गरेपछि त मलाई लाग्छ पहिला नाति जन्मिन्छ होला। अनि भनिन् फेरि बुढीले, नाति जन्मियो भने तिमी के नाम राख्छौ? बुढाले भन्यो, जोन भन्यो। तर ती बुढाबुढी अबल्लै धनी रहेछन्, एकदमै अरबपति, बिलियनियर, मिलियनर रहेछन्। अनि बुढीले मुस्कुराएर भने, जोन राख्ने? उसो भने बिहा भएको छ छोराको भन्नुहोस् त, कुरै मात्रै हुँदैछ, छोराको बिहा नै भएको छैन। अनि जोन राख्ने भने यसो गर नि त, त्यो जोन जन्मिनुभन्दा अगाडि हाम्रो त यत्रो सम्पत्ति छ, एउटा ठुलो फ्याक्ट्री खोलिदिउँ। के खोलिदिउँ अरे सबजना भन्नुहोस् त? फ्याक्ट्री खोलिदिउँ। अनि फ्याक्ट्री खोलेर त्यो चाहिँ फलामको कारखाना होस्, गाडीहरू बनाउने होस्। अनि एक दिन चाहिँ बुढाले भन्यो, अँ तिमी नबोल ल, म एउटा कुरा भन्छु भन्यो। एक दिन जोन 18 वर्षको भएपछि हामी जोनलाई दामी मर्सिडिज बेन्च गाडीमा हालौँ, हालेर चाहिँ त्यो फ्याक्ट्रीमा सरर लैजाउँ। लाने बित्तिकै त्यो फ्याक्ट्रीको नाम नै जोन फ्याक्ट्री भनेर होस्। अनि घडाक्क दैलो खोल्ने बित्तिकै भनेको थिइन् बुढीले यसो भने, 500जना कर्मचारीले हाम्रो जोनलाई सेलुट गरौँ भनिन्। बुढाबुढी कुनामा बसेर गफ मात्रै गर्दैछन्, छोराको बिहा नै भएको छैन। अचम्म हो। अब 9 महिना पछाडि छोराको बिहा गरे। छोराको बिहा गरिसकेपछि आज नाति जन्मियो, नाम पनि ठ्याक्कै जोनै राखे। अनि नाति जोन राख्नुभन्दा अगाडि अथवा नाति बढ्दा बढ्दै उनीहरूले ठुलो एकदमै मिलियन मिलियन रुपियाँ लगाएर चाहिँ फ्याक्ट्री खोले गाडी। अनि आज फ्याक्ट्रीमा कर्मचारी लगाए। अब जोन जन्मिने बित्तिकै मेरो फ्याक्ट्री कहाँ छ, मेरो फ्याक्ट्री कहाँ छ भन्छ कि आमा मलाई दुध देऊ, आमा मलाई दुध देऊ भन्छ। लु भन्नुहोस् अब, दुध देऊ भन्छ। जोन 2 वर्षको भयो, मर्सिडिज बेन्च गाडी कहाँ छ, कस्ता कस्ता गाडी, पैसा अहिलेसम्म ब्यालेन्स कहाँ छ भन्छ कि मलाई गुडिया देऊ भन्छ। लु भन्नुहोस्, गुडिया देऊ भन्छ। बुझ्छ जोनले? बुझ्दैन। तर बाजे र बोजूको मस्तिष्कमा थियो जोनलाई फ्याक्ट्री खोल्ने। भनेपछि दुई खुट्टे बाजे र बोजू धनी बाजे र बोजूको परिकल्पनामा जोनको लागि फ्याक्ट्री खोल्ने विचार हुन्छ भने हाम्रा सर्वज्ञानी परमेश्वरको हृदयमा तपाईँ र म जन्मिनुभन्दा अगाडि त्यसलाई म लिन जान्छु, त्यसलाई म यहाँ ल्याउँछु जन्मिसकेपछि हुन्छ कि हुँदैन? हुनसक्छ। हो, अब बाइबलले भन्छ परमेश्वर पहिला पत्रुसको किताबमा आउनुहोस्, त्यो चाहिँ उहाँको पूर्व ज्ञानमा थियो भनेर भन्छ। हो, पहिला पत्रुसको किताबमा आउनुहोस्, पहिला पत्रुसको किताब एक अध्यायको 2 पद पढ्नुहोस्। अब पूर्व ज्ञान भनेको के हो त्यहाँ बुझिन्छ, लु पढ्नुहोस्।
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिटकाउका निम्ति चुनिएकाहरू
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र बास त्यति मात्रै। त्यही भएर बाइबलले भन्दैछ परमेश्वरको चाहिँ पूर्व ज्ञान भनेको जगतको उत्पत्तिभन्दा अगाडि बाजे र बोजूको दिमागमा जोनको बारेमा परिकल्पना जस्तै तपाईँ र मेरो बारेमा चाहिँ मैले पूर्व ज्ञानद्वारा म रगत बगाउँछु पृथ्वी तलमा, त्यो रगतको छिट्काउमा फल्ना फल्ना आएर ग्रहण गर्छ चुन्ने छान्ने क्षमताद्वारा। यद्यपि सबैको लागि गरेको त्यहाँ जोन आउँछ, मेरी आउँछ, को को आउँछ, पिटर आउँछ, यस्ता चाहिँ आउँछन् भनेर परमेश्वरलाई थाहा थियो। अनि हिँड्ने बेलामा सोध्नुभयो तपाईँले प्रभु कसको लागि गएको भन्यो भने मेरीको लागि गएको। अब तपाईँको नाम राख्नुहोस् है, यो पेपर नेपकिन्सभित्र चाहिँ प्रभु तपाईँ हुनुहुन्छ, तपाईँको नाम राख्नुहोस् है, यो सेतो कागज चाहिँ प्रभु हुनुहुन्छ है। अब उदाहरणको लागि अब प्रभु आउनुभयो, प्रभु किन तल पृथ्वी तलमा गएको भन्दा मेरो मुटुमा मेरी छ, मेरो मुटुमा मेरी छ। आउनुभयो प्रभु तल, अनि तल आएर क्रुसमा झुन्डिनु भयो। अब बाइबलले भन्छ क्रुसमा झुन्डिँदा तपाईँ र म जन्मेको थिएनौँ बाइबलले भन्छ। तर बाइबलले भन्छ क्रुसमा झुन्डिँदा मेरीलाई मुटुमा राखेर मेरीसँगै थिए भन्छ बाइबलले। बाजे र बोजूको नाति जन्मेकै थिएन, बाजे र बोजूको दिमागमा जोन थियो कि थिएन भन्नुहोस्। अनि त्यस्तो हुनसक्छ भने हामीहरूको परमेश्वरको पूर्व ज्ञानमा चाहिँ हामी जन्मेकै थिएनौँ, कलवरी क्रुसमा प्रभु मर्नु पनि भएको थिएन। त्यति बेला तपाईँ र मलाई मानसपटमा प्रभु यीशु मसीहले छिपेर राख्नु भएको थियो भन्छ। अब त्यो कुरो चाहिँ आज एफिसीको पत्री 1 अध्यायको 11 पद पढ्नुहोस् एकछिन। एफिसीको पत्री 1 अध्यायको 11 अनि एकजनाले 3 अध्यायको 11 पद पनि पढ्नुहोस्। एकजना पढ्नुहोस्।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको संकल्प अनुसार पहिल्यै ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ।
बस त्यति पहिल्यै ठहराइएको पूर्व योजना भन्छ। अब 3 अध्यायको 11 पद पनि पढ्नुहोस्।
त्यस अनन्त संकल्प अनुसार
कहिलेको सङ्कल्प अरे सबजना भन्नुहोस् त।
अनन्तको
अनन्त भनेको कहिले हो, कहिले कल्पना गरिसकेको छ अनि
जो उहाँले हाम्रा प्रभु येशू ख्रीष्ट येशूमा संकल्प गर्नुभयो।
गर्नुभयो, बस त्यति मात्रै। अब यति भएपछि तपाईँले कुरा चाहिँ बुझ्नुभयो त्यो कहिले सोचेको रहेछ भनेर। अब म तपाईँलाई एउटा रहस्यमय कुरा बताउँछु जसले गर्दा घरै घरमा गएर सुत्ने बेलामा तपाईँलाई आँखाबाट आँसु आउँछ, यति तपाईँलाई खुसी लागेर आउँछ, मैले बुझेको थिइनँ बाइबलमा मेरो बाउले यस्तो काम गरेको रहेछ भनेर। अब जब प्रभु यीशु मसीह तल क्रुसमा आउनुभयो, क्रुसमा आउँदाखेरि बाइबलले भन्छ क्रुसमा प्रभु टाँगिँदाखेरि तपाईँ र म जन्मेकै थिएनौँ, तर तपाईँ र मलाई मुटुमा साँचेर, मानसपटमा राखेर, हृदयमा राखेर मेरो मेरी, मेरो मेरी, मेरो मेरीको लागि मरेको, तपाईँको नाम लिनुहोस् है त्यहाँ चाहिँ मनमा नै हो, मेरो त्यसको लागि मरेको भनेर प्रभु मर्नुभयो। तपाईँ र म जन्मेकै थिएनौँ, तर तपाईँ र मलाई क्रुसमा आज मर्दाखेरि उहाँ मर्नुभयो भनेर चाहिँ बाइबलमा लेखेको छ। यो कुरो चाहिँ आज उहाँ हामी पाउँछौँ। रोमीको किताब 6 अध्यायको 6 पद पढ्नुहोस्। मर्नेवाला भनेर लेखेको छ, टाँगिएको थियौँ सँगै भनेर लेखेको छ, हामी जन्मेकै थिएनौँ। पढ्नुहोस्।
पापको शरीर बेकम्मा होस् भनेर हाम्रो पुरानो मान्छे
पापको शरीर बेकाममा होस् भनेर हामी जन्मेकै थिएनौँ, हामी भन्दैछ हाम्रो पुरानो मान्छे
उहाँसँगै क्रुसमा टाँगियो भने
बस भइगयो। 2017 वर्ष अगाडि प्रभु यीशु मसीह क्रुसमा टाँगिँदाखेरि हामी जन्मेको थिएनौँ है। मैले अघि बाजे र बोजूको कथा बताएको छ, कहिले नबिर्सिनुहोस्। तर प्रभुले चाहिँ क्रुसमा झुन्डिँदा चाहिँ तपाईँ र मेरो लागि आएर झुन्डिएको, कसका लागि भन्दा यहाँ मेरी छ, मेरीको लागि भनेर प्रभु झुन्डिनु भएको। तपाईँ र मलाई त्यति बेला सम्झेको थियो। अब क्रुसमा टाँगिसकेपछि प्रभु यीशु मसीह जिउँदो रहनु भएन, मर्नुभयो भन्छ। अब यो कुरा रोमीको किताब 6 अध्यायको 8 पद पढ्नुहोस्। अनि उहाँ मर्दा हामी पनि मर्यौँ पापको लेखी भन्छ, पढ्नुहोस्।
अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने,
हो, फेरि भन्यो हामी त्यहाँ मरेका छौँ भन्दैछ बाइबलले। हो, त्यति बेला प्रभुसँग हेर्नुहोस् त, अब यो न्यापकिन्स पेपरभित्रै छ है मेरी। हो, प्रभु मर्नुभयो, क्रुसबाट उतारे, हो। अब एकजनाले पढ्नुहोस् रोमीको किताब 6 अध्यायको 4 पद पढ्नुहोस्,
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ।
म पढ्नुहोस्। अब सबजना हेर्नुहोस्, अब प्रभु यीशु मसीहलाई लगेर माटो मुनि गाड्यो हो। यी यहाँ लुकाएँ मैले एकछिन। अब भन्नुहोस् न्यापकिन्स पेपरभित्र को छ? तपाईँको नाम भन्नुहोस् न। त्यहाँ हुनुहुन्छ गाडेको मुनि। अनि जमिन मुनि जाँदा तपाईँ र मलाई सम्झेर मेरी पनि, हामी जन्मेकै छैन, त्यहाँ मुनि गएको छ। अब 3 दिन बादमा प्रभु यीशु मसीह बौरी उठ्नुभन्दा पहिले आँखा खोलियो भन्छ। क्विकन भनेको चाहिँ आँखा खोलिनु भनेको। अब त्यो कहाँ लेखेको छ भन्दाखेरि तपाईँले पाउनुहुन्छ एफिसीको पत्री 2 अध्यायको 5 पद। ल पढ्नुहोस्।
हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो
भनेको यसो भनेको इङ्ग्लिसमा चाहिँ क्विकन भनेको चाहिँ पलङबाट मान्छे उठ्दाखेरि एकैताल कुखुरी कहाँ गर्ने बित्तिकै बुरुक्कै हाम फालेर बाहिर निस्किन्छ कि पहिला आँखा खोल्छ भन्न सबजना, आँखाको उज्यालो भएछ भन्छ। अनि प्रभु येशूले जब 3 दिन बादमा आँखा खोल्यो, तपाईँ बौरी उठ्नुभयो त, मेरीको लागि म बौरी उठेको भन्नुहुन्छ। हामीलाई उहाँ सँगसँगै जीवित पार्नुभयो, सजीव पार्नुभयो, क्विकन भन्छ इङ्ग्लिसमा। अब क्विकन भनिसकेपछि चाहिँ अब प्रभु येशू मसीह थपक्क नै 3 दिन बादमा च्यानबाट बाहिर निस्किनु भयो। यो कुरा चाहिँ एफिसीको पत्री 2 अध्यायको 6 पदमा लेखेको छ। अब हेर्नुहोस् है, यी च्यानबाट अब प्रभु येशू मसीह निस्किनु हुँदैछ। अब यहाँ हो, यी सेतो नेपकिन्समा पनि बेरेको थियो भन्छ नि त्यति बेला, हो कि होइन? अब बेर्दाखेरि बाहिर निस्किनु भयो, भित्रै छ है मेरी यहाँ। ल पढ्नुहोस् अब।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो।
देख्नु हो, सँगसँगै हामीलाई हामी जन्मेकै छैनौँ है। त्यो कुरा चाहिँ कहिले नबिर्सिनुहोस्। बाइबलको यो कुरा बुझेन भने चाहिँ जहिल्यै पिरोलो हुन्छ। सँगसँगै बौराएर उठाउनु प्रभु बाहिर निस्किनु भयो। अब निस्किसकेपछि बाइबलले भन्छ प्रभु येशू मसीह, सुन्नुहोस् न, अब बसिरहनु भएको छैन, मेरी यो सेतो पेपर प्रभु येशू मसीह, भित्र मेरी भन्ने छ हो। अनि प्रभु येशू मसीह अब थपक्क नै यहाँबाट माथि स्वर्गतिर जानुभयो। यो कुरा चाहिँ एफिसीको पत्री 4 अध्यायको 8 पदमा पाउनुहुन्छ। ल पढ्नुहोस्।
यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा उक्लनुभयो तब उहाँले कैदलाई कैद गरेर लैजानुभयो र
कैदलाई कैद गर्यो भने के भनेको? त्यति मात्रै भनेर पढेर गयो भने त के भने भने हुन्छ तपाईँहरू। त्यो त हामी शैतानको कैदी थियौँ, हामीलाई पिन्जडासँगै अब मेरो कैदी हो यो, प्रेमको कारणले मेरो सेवा गर्छ, अब मेरो साङ्लामा बाँधियो यो प्रेमको साङ्लामा, अब उम्किन सक्दैन, मैले यसलाई मायाले प्रेमले मेरो कैदी बनाएको छु। त्यसले गर्दा पावलले भन्छ म परमेश्वरको कैदी भन्छ, भन्दैन उसले? हो, कैदलाई अब कैद गरेर लानुभयो भनेको तपाईँ र म जन्मेकै छैनौँ। अब प्रभु येशू मसीहले तपाईँ र मलाई चाहिँ त्यति बेलै फेरि उडाएर माथि लानुभयो। माथि लगिसकेपछि बाइबलले भन्छ अब काम सिद्धियो, मेरी अब बस्नुपर्छ ल, हेर त तेरो लागि मैले जगतको उत्पत्तिभन्दा अगाडि सबै कुरा सोचेँ, अब मैले यहाँनिर सबै कोठा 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 बनाइसकेको छु, यो देश तेरो हो, यो यति एरिया तेरो हो, अनि त अब पृथ्वी तलमै छस्, त्यसले गर्दाखेरि अब तँलाई मैले ल्याएर देखाइराखेको, तेरो होटल बुकिङ रिजर्भेसन चाहिँ यो रुम नम्बर यो हो, यो हो, अनि तैँले अब त पृथ्वी तलमा दिनै पछि हिँड्दा तँलाई तिन प्रकारको शत्रु लाग्छ, त्यो तिन प्रकारको शत्रुमा बहादुरी विजय हुँदै गइस् भने यो प्राइस तेरो, यो प्राइस तेरो, यो प्राइस तेरो, यो प्राइस तेरो, त्यो परको एकदमै टाढ देख्दै गरेको त्यो एउटा नयाँ राज्य हुन्छ, त्यहाँ त अधिकारी भएर बस्छस्, यो सबै तेरो हो, बस भनेर थपक्कन तपाईँहरूमा जन्मिएको छैनौँ, बसालिसक्यो भनेर एफिसीको पत्री 2 अध्यायको 6 पदमै लेखेको छ। फेरि त्यस्तो अचम्मको कुरा ल पढ्नु।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
उठाउनुभयो, देख्नुभयो। अब म एउटा कुरा बताउँछु, 2 अध्यायको 6 पद पढ्नु होइन। अब सुन्नुहोस् है, अब गान्तोकको एउटा मान्छे हङकङ बजारमा हिँड्दैछ अरे, तपाईँले यसो हेर्दा नेपाली नेपाली जस्तो देख्नुभयो अरे, अल्मलिएको रहेछ अरे। म जस्तै अब अहिलेको म त यहाँ हङकङमा पुरा अल्मलिँदो रहेछु, केही जान्दिनँ म। त्यो प्लास्टिकको कार्ड पनि माथितिर यसो छ्यास्स पार्नु पऱ्यो, मुनतिर पो गरेको छु मैले। त्यसले गर्दाखेरि हङकङ बजारमा म अत्तालिँदै गरेको भेट्नुभयो अरे। अनि तपाईँले मलाई भेट्नुभयो अरे, दाइ दाइ कहाँ बस्ने भन्दाखेरि म भुइँमा बसेको छु भन्न साहब छैन नि, म हिँड्दैछु हङकङ बजारमा, मलाई कसरी नेपाली जस्तो देखेर दाइ दाइ कहाँ बस्ने भन्दा म कहाँ भन्छु, लु भन्नुहोस्, लु भन्नुहोस्,
फल्ना ठाउँमा एड्रेस बताउनु।
भन्दिनँ, सिक्किम बस्ने भन्छ कि भन्दिनँ, कहाँ बस्ने भन्छु। अन्त दाइ तपाईँ यहाँ, म यहाँनिर अहिले केही कामको लागि आएको थिएँ, यहाँ मण्डलीमा एक दुईवटा काम थियो। ए हो तपाईँ चाहिँ सिक्किम बस्ने? अँ म सिक्किम बस्ने, म सिक्किममा बसेको छु अहिले, अहिले म त यहाँ छु।
त्यस्तै प्रकारले बाइबलले भन्छ तिमीहरू पृथ्वी तलमा छौ तर तिमीहरूको नागरिक माथि छ, तिमीहरू चाहिँ स्वर्ग बस्ने मान्छे हो भनेको बाइबलले। त्यति साह्रो अद्भुत हो। हामीहरूको रिजर्भेसन सब भइसकेको छ। अब त्यो रिजर्भेसन सब भइसकेको छ, कोठाकोठी सबै मिलिसकेको छ, प्राइस कुन कुन पाउने त्यो सबै लेखिसकेको छ, सब तयारी पारिसकेको छ। बाइबलले भन्छ जगतको उत्पत्तिभन्दा अगाडि काम चाहिँ सिद्ध्याइसकेको छ पो भन्छ। त्यस्तो अद्भुत। तर त्यसो भन्दा गमक्क परेर अब चाहिँ सिद्धिएछ काम गरेर सुत्छु नभन्नुहोस् है। त्यो चाहिँ यस्तो भनेको, कलकत्तादेखि हङकङ जानको लागि तिमोथी न्यौपानेलाई टिकट काटिदिएको छ भनेपछि चाहिँ हङकङमा पनि म आउनुभन्दा अगाडि सुत्ने ओछ्यान तयारी गरेको थिएँ कि थिएन भन्नुहोस्। अच्छा, यो त कुरा बुझ्नुभयो नि त। त्यो टिकटले मलाई दिल्ली जाने भन्दैछ कि हङकङ जाने भन्दैछ? हङकङ जाने आउँछ भनेर खबर खबर पनि भयो। तर मैले एयरपोर्टमा आउँदाखेरि चाहिँ आज मेरो लगेज अथवा ब्यागेजभित्र खुकुरी हल्लाएँ भने मलाई जान दिन्छ हङकङ? भन्नुहोस्, टिकट चाहिँ छ कि छैन? हो। त्यसले गर्दा मैले हानिकारक कुनै सब्सटान्स, पड्किने खालको चिज, खुकुरी अथवा कुनै प्रकारको आज अनुचित काम चाहिँ एयरपोर्टमा गरेर देखाएँ भने, हेर भाइ तिम्रो टिकट त थियो, पलङ पनि मिलाइसकेको थियो, तिमीलाई कतिले माया गर्नेवाला थिए, तिम्रो अनुहार हेर्नेवाला थिए, तर तिमीले के गर्नु, एयरपोर्टमै खुकुरी हल्लायो, बाई बाई गान्तोकतिरै जाऊ भन्छ भन्दैन। त्यो शिक्षा चाहिँ म दिन आएको। केले गर्दा अड्काउँछ, केले गर्दा खोलिन्छ, कुन चाहिँ बाटोमा चाहिँ हिँड्नुपर्ने हो, त्यो चाहिँ सिकाउन आएको। त्यसले गर्दाखेरि चाहिँ प्रभुले मलाई यहाँ पठाएको, मण्डलीले प्रार्थना गरेर हो। त्यसले गर्दाखेरि चाहिँ अब बाइबलले भन्छ अब प्रभु यीशु मसीहमाथि स्वर्गीय स्थानमा गएर जग्गा बनाउनु भयो। अब सुन्नुहोस्, एउटा मात्रै बताउँछु। त्यो त हिब्रूको किताबमा काम सिद्धिएको छ भनेर लेखेको छ, आउनुहोस् यहाँनिर। हिब्रूको किताब 6 अध्यायमा, हिब्रूको किताब 4 अध्यायमा आउनुहोस् है। 4 अध्यायको 3 पद पढ्नुहोस्। अब
किनकि हामी जसले विश्वास गरेका छौँ त्यस विश्राममा प्रवेश गर्छौँ,
हामी जान्छौँ भन्दैछ यहाँ। अनि त्यहाँदेखि
जस्तो उहाँले भन्नुभएको छ,
तर यो पुरानो नियमको बारेमा भनेको,
मैले मेरो क्रोधमा कसम खाएँ,
मैले जग्गा तयारी पारिसकेको थियो, कनानमा जग्गा ल्याइसकेको थियो, मैले पुर्याउँछु भनेको थिएँ, सब कुछ मैले गरिसकेको थिएँ, हवाईजहाजको टिकट दिइसकेको थिएँ, सबै प्रबन्ध गरेँ, तर पनि यिनीहरू अटेरी गरे, जान मानेनन्, विश्वास गरेनन्। त्यसले गर्दा मैले कसम खानु पऱ्यो, अब आउन सक्दैन भनेर खुकुरी हल्लायो भन्दैछ यहाँ, अर्को भाषामा भन्नु पऱ्यो। अनि पढ्दै जाउँ त।
तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै, यद्यपि संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेका थिए।
देख्नुभयो, संसारको उत्पत्तिभन्दा अगाडि मैले सबै च्याट्याक चिटिक तयारी पारिसकेको थियो, पुर्याउँछु पनि भने, म्याप पनि दिएँ, सबै प्रकारको प्रबन्ध पनि दिएँ, तर अविश्वासी भइदिए, विरोधी भइदिए, मान्दैनन्, मेरो कुरालाई पत्याएनन्। अनि मैले कसरी लाने, मैले घाँटी नै उठेर कसरी लान सक्छु भनेपछि अब कर्तव्य आयो हाम्रो। र क्रिस्चियन जीवन चाहिँ पार्टनरसिप हो। तपाईँ यसो गऱ्यो भने म पनि यसो गर्छु, तपाईँले यो भन्नुहुन्छ म मानिहाल्छु, लु झट्टै, लु कुन चाहिँ कुराले अड्काउँछ मिलाइहाल्नु ठ्याक्क भनेर पार्टनरसिप गरेन भने कहिले क्रिस्चियन जीवन सफल हुँदैन। पार्टनरसिप किन भनेको सुन्नुहोस्, म तिमीहरूलाई, चेलाहरूलाई प्रभुले के भन्नुभयो, म तिमीहरूलाई 6वटा घैँटामा पानी भर्न लाउँछु। कति सजिलो काम नि, खुर्र गयो धारामा अथवा कुवाबाट पानी गएर भरेर, ठुलो कुरा हो। जर्किनमा भेट्छ कि प्लास्टिकमा भेट्छ कि ढुङ्ग्रोमा भेट्छ कि पानी ल्याउँदै हाल्नु, सजिलो काम तिमीहरू गर, पार्टनरसिप। त्यसलाई दाखमध्ये बनाउने साह्रो काम मेरो हो भनेको पार्टनरसिप भनेको। तिमीहरू 5वटा रोटी मलाई ल्याऊ, सजिलो कि साह्रो भन्नु सबजनाले? 5000लाई म खुवाइदिन्छु, साह्रो कि सजिलो? साह्रो। तिमीहरू चिहानको ढुङ्गो पल्टक्कै पल्टाउ, सजिलो कि साह्रो? सजिलो। मरेको मान्छेलाई म बौरी उठाउँछु, सजिलो कि साह्रो? तपाईँले बाइबलमा हेर्दै जानुहोस्, सजिलो तिमीहरू गर, साह्रो म गरिदिन्छु। त्यो त पार्टनरसिप हो। हो, यो पार्टनरसिप बुझिसकेपछि चाहिँ अब प्रभु यीशु मसीहले बाइबलमा भनेको छ, सबै काम सिद्ध्याएँ, तल तिमी पृथ्वी तलमा मलाई ग्रहण गर्यौ, विश्वास गर्यौ, तर याद गर्नु तिमीले 3वटा शत्रुसँग लाक्पा खेल्नुपर्छ, म जस्तै विजय हुनुपर्छ। शत्रुसँग कसरी लाक्पा खेल्ने? शत्रुसँग लाक्पा चाहिँ व्यक्ति विशेष क्रिस्चियनले 3टा शत्रुसँग लाक्पा खेल्नुपर्छ। त्यो अब हाम्रो अगाडिको बाइबल स्टडीमा आउँछ। त्यो चाहिँ के हो भन्दा ग्रहण गरेकै दिन शैतान शत्रु भइहाल्छ, ग्रहण गरेकै दिन मेरै शरीर अभिलाषा शत्रु भइहाल्छ, अनि यो संसार शत्रु हुन्छ। 3टा शत्रुलाई क्रिस्चियनले जितेको हुनुपर्छ र मात्रै त्यहाँ पुगिन्छ, नभएदेखि तपाईँ नपत्याउनुहोस्, म त सिधा सिधी भन्छु। अर्को कुरा, 3टा शत्रुसँग लाक्पा खेल्ने क्रिस्चियन र विजय हुने क्रिस्चियन भयो भनेदेखि चाहिँ फेरि शत्रुले मण्डलीलाई चार प्रकारले आक्रमण गर्छ। कति प्रकारले? हो, त्यो पनि अब भविष्यमा हामीहरूको बाइबल स्टडीभित्र पर्छ। त्यसले गर्दा प्रभु तपाईँले सबै कुरा सिधै छ। अब एउटा पद पढेर बन्द गर्नु, समयले नआयो। हिब्रूको किताब 10 अध्यायको 38 पद पढ्नुहोस्। त्यति मैले सबै कुरा बुकिङ सुकिङ तयारी पार्दाखेरि पनि एउटा मान्छे पछाडि हट्छ भने चाहिँ उहाँले लेखेको छ, पढ्नुहोस्। अब
अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
जिउनेछ, कोही पछि हट्छ भने अब हामी अर्को पद पनि पढौँ, त्यहाँदेखि मुनिको सबजना मिलेर पढौँ। हिब्रू किताब 10 अध्यायको पढ्नु, मैले पल्टाएको छैन नि, हुँदै मात्रै भन्दैछु। 10 अध्यायको लु 39 पद पढौँ। लु हामी सबजना मिलेर पढौँ है, मनमा नै भित्र मुटुमा राखेर पढौँ। तर हामी तिनीहरूमध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरूमध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्।
प्राण बचाउनलाई विश्वास गर्छन्।
प्रभु अब चाहिँ कहिले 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 पछि नहट्ने, पुगेरै छाड्ने, बुकिङ सबै तयारी भइसकेको छ, अब नडराउने। बाजे र बोजूले तयारी गरेको कुरा नातिलाई सरप्राइज दिन सक्छन् भने तपाईँले मलाई तयारी गरिसकेको छ प्रभु, अब म पछाडि हट्दिनँ। पछाडि हट्यो भने तपाईँलाई मन दुख्दो रहेछ भनेर बुझेपछि कसरी चाहिँ अगाडि बढ्ने त्यो फेरि कुरा मैले सिकाउनुपर्छ। ल आज हामी यतिमै राख्छौँ। ल प्रभुले।
निरन्तर।